चटपटे पानीपुरी।
मौका आउँछ, पर्खँदैन। पर्खँदैन। अङ्कलको भ्लगमा एकदम धेरै लाइक दिनुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यो मौका दुई दिन मात्रै पाउनुहुन्छ हाम्रो हातको चटपटे पानीपुरी खाने।
अगाडि आएर प्रसिद्ध दिनु अनुरोध गर्दछु। र स्ट्यान्ड बाईमा माइलस्टोन इङ्ग्लिस स्कुलबाट हिमानी मगर, कालीमाईबाट सङ्गीता श्रेष्ठ, कसैनी माविबाट दिलिसा कुलुङलाई पनि स्ट्यान्ड बाई रहिदिनु।
हेलो गाइस, सेवा नमस्कार। म फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथ र सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र आज हामी बेलबारी प्रज्ञा प्रतिष्ठान बेलबारीको आयोजनामा रहेको बेलबारी बाल कला साहित्य महोत्सव 2081 छौँ। र अहिले म चाहिँ बेलबारी बहुमुखी क्याम्पसको यो कक्षामा साना साना बालबालिकाहरू तथा अभिभावकलाई जालगेडी लघु चलचित्र देखाइरहेको छु, जुन मेरो दायित्वमा रहेको छ। र अब चाहिँ म तपाईँहरूलाई बाहिर के के भइरहेको छ त्यो कुरा चाहिँ तपाईँहरू माझमा देखाउन गइरहेको छु। हेरौँ स्टलहरूमा के के देख्न पाइन्छ र फुड स्टलहरूमा के के देख्न पाइन्छ, त्यो सम्पूर्ण जानकारी चाहिँ म तपाईँहरूलाई यस अडियो र भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। र एउटा विशेष गरी चाहिँ बेलबारीमा पहिलोपटक भित्राइएको चाइनिज फुड भनेर चाहिँ लाफिङ फुड भनेको छ र त्यो पनि तपाईँहरूलाई म देखाउने नै छु। हेरौँ कस्तो हुन्छ लाफिङ फुड र त्यसको स्वाद कस्तो रहन्छ त्यो पनि म तपाईँलाई प्रत्यक्ष देखाउने नै छु। र विभिन्न स्कुलबाट आउनुभएका बालबालिकाहरूको विभिन्न विधामा उहाँहरूको अभ्यासलाई पनि म तपाईँहरूमा राख्न चाहन्छु। र विभिन्न जातिका विभिन्न परिकारहरू पनि तपाईँहरूमा राख्न चाहन्छु र के कस्तो रहेको छ भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। धन्यवाद धन्यवाद धन्यवाद। मै हो यो।
हजुर। पानी बोतल दिनु एउटा।
यस्तै काली मावि ढुङ्गाल, यस्तै जनता नमुना माविबाटै विनिता पाण्डेलाई अगाडि आएर वक्तव्य प्रसिद्ध दिनु अनुरोध गर्दछु। र स्ट्यान्ड बाईमा माइलस्टोन इङ्ग्लिस स्कुलबाट हिमानी मगर, काली माविबाट सङ्गीता श्रेष्ठ, कसैनी माविबाट दिलिसा कुलुङलाई पनि स्ट्यान्ड बाई रहिदिनु गर्दछु। यदि अगाडि आएर सम्पर्क तपाईँहरूको जानकारी गराउन चाहन्छु। धन्यवाद।
स्टलमा चाहिँ अहिले नेवारी सेट भेज नन भेज
कार्यक्रमका सभाध्यक्ष, कार्यक्रममा उपस्थित
नन भेज के पाइन्छ यहाँनिर? पानीपुरी हो।
प्रतिष्ठानद्वारा आयोजित
पानीपुरी चटपटे मोमो बन्दैछ। अहिले आउँछ है, सहभागी बन्नु पऱ्यो।
वक्तृत्व कला
स्टल नम्बर 12मा मोमो
आफ्ना भनाइहरू राख्न पाउँदा एकदमै भाग्यशाली लाफिङ।
यहाँ चाहिँ के के पाइने हो? हजुर,
लाफिङ।
लाफिङ भनेको कस्तो हुन्छ हौ?
चाइनिज फुड हो, चाइनिज।
अहिले चाइनिज फुड लाफिङ रे बन्दैछ र यो माइलस्टोन इङ्ग्लिस स्कुलको तपाईँको त्यो फुड स्टलमा छौँ हामी चाहिँ अहिले। भन्नु त के मगाउनु भयो अरे?
लाइक पनि दिनुहोस्।
भन्नु त फेरि
अङ्कलको भ्लगमा एकदम धेरै लाइक दिनुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
अरू अनि डरले कहाँ भागेको त अनि? अलिक न
तल गएर बेल आइकनमा
घन्टी
पाँच ठाउँमा हो
लाफिङ,
अनि प्रेसर कम भयो, त्यतिकै छ। वाइट लाफिङ छ। पाँच ठाउँमा म्यामहरूको ल
लाफिङ फुड चट्टा पो
बनाउँदा त्यतै आउनु पऱ्यो नि। यो त बाक्लो भएन। होइन, यो बाक्लो भयो नि त। पाँच ठाउँ अरे।
लाफिङ फुड बन्दैछ है। कहाँ आएर उनीहरूले बनाउँदै हुनुहुन्छ लाफिङ फुड।
काठमाडौँबाट यता त्यो अब स्टफिङ चाहिँ अलिक धेरै भयो भने रोल गर्न चाहिँ गाह्रो हुन्छ।
ए
त्यो नाइफले नै उठाउन सजिलो हुन्छ नि। ओके,
काठमाडौँबाट यता आएको अरे।
मतलब यस्तो चाइनिज हो नि त, चाइनाको त्यहाँबाट इमिग्रेट हुँदै बौद्धमा चाहिँ एकदमै फेमस हो नि त लाफिङ त। अनि सायद यो बेलबारीमा चाहिँ फर्स्ट टाइम हो भन्नुभएको थियो। अनि हामी यहाँ ट्राई गर्न रफ होइन लेखिदिनु।
मुखै रसाउने खोइ त अनि
यो हो होइन, उहाँहरूको यो
लाफिङ गर्नु त नानीहरू। ल
हेर्नु अङ्कल, हाम्रो
तपाईँको भाग्यमा रहेनछ है,
भाग्यमा श्रीले
हाँस्नुपर्ने हो।
मुख रस ए के अरे मुखै रसायो।
खोइ हाँस्नु भएन त नि। मुखै रसायो। ल म चाहिँ एक राउन्ड घुमेर आएँ। लाफिङमा अलिकति अपार भिड भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मोरङ ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस स्कुल बेलबारी 11
धन्यवाद। र अब स्ट्यान्ड बाईमा रहिदिन अनुरोध गर्दछु अनिता बास्तोला भगवती उहाँलाई पनि स्ट्यान्ड बाईमा रहिदिन अनुरोध गर्दछु।
के के पाइने हो? चटपटे पानीपुरी।
सचिव
कहाँबाट हो तपाईँहरू? मोरङ
र एउटा जानकारी गराउन चाहे सम्पूर्णमा, हाम्रो बेलबारी क्याम्पसको माथिको
लक्ष्मीनारायण बेलबारी 11, मोरङ बेलबारी 11।
बेलबारी 11।
हलमा नाटक प्रस्तुत हुन गइरहेको गर्दछु।
ल ठिक छ, ठिक छ, ल ठिक छ।
बेलबारी क्याम्पसको मूल हलमा नाटक सुरु हुन गइरहेको कुरा सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र नाटक।
यता आइपुगेँ म। डेल्टा कहाँको हो यो चाहिँ भाइ stall?
Delta English
Delta English school Belbari,
बिमोडा।
Belbari 4 हो।
हजुर,
के के पाउँछ यहाँनिर भनिदिनु त?
यहाँ हाम्रो वाटरमेलन पाउँछ, काँक्राहरू पाउँछ, अनि लस्सी अनि लेमन जुस। अहिले चाहिँ हाम्रो लेमन जुस र लस्सी मात्रै छ, हामी अरू चाहिँ सकेको छैन। फेरि हामी भोलि ल्याउनेछौँ। अहिले चाहिँ यही
अहिले लस्सी मात्रै हो।
हजुर, लस्सी र लेमन जुस।
लस्सीको कति पऱ्यो?
लस्सीको 60, अब हाफ पनि आउँछ 30मा।
60।
तपाईँलाई केही एक्सप्लेनेसन चाहियो भने हामीलाई सोध्न सक्नुहुन्छ।
ल भनिदिनुहोस्
पिक्चरहरूसँग रिलेटेड।
यो के हो यो भन्नु त?
कुन चाहिँ वाला पिक्चर भन्नु न, कुन पिक्चर भन्नु न?
हजुर यो पिक्चर भन्नुहोस्। हजुर
यो पिक्चरले चाहिँ हाम्रो अहिलेको वर्ल्ड अनि यो चाहिँ हाम्रो पहिलेको वर्ल्ड, एन्सियन्ट वर्ल्डलाई चाहिँ जनाउँछ क्या।
अनि अरू पिक्चरहरू सोध्नु।
यो तलको भनिदिनुहोस् न।
कुन चाहिँ होला?
यो
यो तलको वालले चाहिँ होइन, हाम्रो विन्टर, यसले चाहिँ हाम्रो होइन, हामीभन्दा ठुला बडाहरूले काम गर्नुभएको देखाइरहेको छ होइन। यो चाहिँ त्यतिखेर, यो चाहिँ पतझडको समयमा हो होइन। अनि यो चाहिँ अहिलेको के भन्छ, फुलहरू पातहरू पलाउँछ नि नयाँ नयाँ, हो त्यो चाहिँ त्यो समयको।
ल एउटा यसको लास्ट भनिदिनु त मलाई यसको बारेमा चाहिँ ल। हजुर,
यो चाहिँ हाम्रो
हाम्रो नेपालकै धेरै ठाउँहरूमा
धेरै विभिन्न बालबालिकाहरूले चाहिँ कुपोषण भएको अनि उनीहरूलाई चाहिँ खान पिउनको पनि अभाव भएको, शिक्षाहरूमा पनि अभाव छ, खान पिउन शिक्षाहरू जनाएको छ। सबै कुरामा पर्फेक्ट नभए पनि हामीलाई उनीहरूको पोटेन्सियललाई चाहिँ हामीले सपोर्ट गर्छौँ।
अनि आफ्नो ट्यालेन्टलाई फाइन्ड आउट गर्न चाहिँ हाम्रो स्कुलले धेरै हेल्प गर्छ।
अनि प्लस अरू केही होइन नबुझेको कुराहरूमा पनि हेल्प गर्छौँ। अनि विभिन्न डेल्टामा धेरै क्लबहरू पनि छन्। अनि पढाइहरू सबै राम्रो छ।
पढाइ पनि सबै राम्रै छ।
सो हजुरहरूले पनि अब आफ्नो बालबालिकाहरूलाई ल्याउन सक्नुहुन्छ, I mean ल्याउनु भरसके त ल्याउनु।
आफ्नो बालबालिकाहरू
हामी अहिलेका न्यू स्टुडेन्ट्स भए पनि हामीले चाहिँ डेल्टाको बारेमा धेरै कुरा बुझिसकेका छौँ।
thank you.
अनि सो धेरै गर्व छ हामी डेल्टामा पढ्छौँ भनेर।
धेरै गर्व।
हजुरहरूको नाम भनिदिनु नि त एकचोटि।
हजुर, मेरो नाम चाहिँ निकिता रिमाल हो।
अनि मेरो नाम चाहिँ नुमा लिम्बू।
कति कति क्लासमा पढ्नुहुन्छ?
हामी
हामी 9 क्लासमा पढ्छौँ।
कहाँको?
बेलबारी बहुमुखी क्याम्पसकै हो हामी।
ए, के के पाइन्छ यहाँनिर चाहिँ?
यहाँनिर चटपटे, पानीपुरी, मही अनि पानी
पानी त सबै पाइन्छ अहिले त। चिसो मही पनि पाइन्छ, चिसो पानी पनि
चाउचाउ छ। तपाईँ पनि खाएर जानु होला ल।
अँ
भोलि सम्पूर्णलाई निमन्त्रणा छ, फेरि भोलि र पर्सि छ, सबैलाई आउनु होला। मौका आउँछ पर्खँदैन, पर्खँदैन। यो मौका दुई दिन मात्रै पाउनुहुन्छ हाम्रो हातको चटपटे पानीपुरी खाने।
अँ,
यस्तो मिठो भयो अरे कि हाम्रो यहाँ सामानै सक्यो हेर्नु त। सामान सक्यो। कसो आज पनि सामान सकिसक्यो क्या।
औ मेरो भाइ राजा, के हो? आमामामा, गम्भीर छ त अनि के साह्रो हेन्सम भएको अनि आमामामा, त्यसो नगर्नु न। लसी नै खानु मन लाग्छ छोडेर भाइलाई देखेर त यार। पाउँदो रहेछ हौ।
यहाँ स्टलको नाम त
तपाईँहरूको कुन होटल अरे?
हाम्रो कुन होटल अरे भाइ?
दिदी भाइ।
दिदी भाइ कहाँ छ यो?
हजुर। ए यो यहीँ आज स्टलमा राखेको मात्र।
स्टलमा मात्रै हो? ए
B25 food किमा नुडल्स र मोमो पाउँछ यहाँ चाहिँ।
आयो पाकिस्तानलाई देखाएर नेपाल भन्नु कि त अनि?
नेपाल हाम्रो देश होइन, यो नेपाल।
ए अघि भाइहरूले त पाकिस्तानलाई नेपाल भन्ने जस्तो लागेर नि। कुन स्कुल हो तपाईँहरू?
हामी ज्ञान
ज्ञानोदय मोरङ।
हामीलाई न।
खत्री, कुन स्कुल हो तपाईँ?
भानु।
कति क्लास पढ्नुहुन्छ?
म 10मा।
10मा पढ्नुहुन्छ। आज यहाँ के के थियो, के के ल्याउनु भएको थियो?
यहाँ माइक्रोस्कोपहरू लिएको थियौँ, यो घर, पेरिस्कोप, ढिकी, जाँतो, सोलर सिस्टम, डोको, हलो यस्तै लिएको थियौँ।